तिमीलाई छोडी म त जाँदैछु है, छिटै फर्किआउँछु म त नसताउनु है। ढुकढुकीमा तिमी हुन्छौ हर घडी माया, मोती झैँ।
ए साँचो बोल ओइ काली, नबोले धाक भएको, छोरो पाएस भीमको झैँ नाक भएको, कहाँ होला र सुन जस्तो पितल, के गरेर होला शीतल। साँचो बोले ओइ काली, नबोले धाक भएको, छोरै पाएस भीमको झैँ नाक भएको, कहाँ होला र सुन जस्तो पितल, के गरेर होला शीतल। ए कहाँ होला र सुन जस्तो पितल, के गरेर होला शीतल, ए के गरेर होला शीतल।
ए पाएपछि कान्छ थाहा छैन के गर्छु, लगन आउँछ एक लाखमा बे गर्छु।
थाहा छैन नि काली, के गर्छौ के गर्छौ, पहिला हिँड्छौ त्यसपछि बेगर्छौ, कहाँ होला र सुन जस्तो पितल, के गरेर होला शीतल। ए कहाँ होला र सुन जस्तो पितल, के गरेर होला शीतल, ए के गरेर होला शीतल।
धेरै धेरै धन्यवाद भीमजी, आजको अतिथि कलाकार हुनुहुन्छ। साथमा निराजन सर, नारायण सर, यहाँको रोजाइ प्रस्तुत भयो। हामी यहाँको रोजाइहरूलाई जोड्दै अगाडि बढिरहेकै छौँ। यतिखेरको बसाइमा भने सोफा सीतर्फ जाँदैछौँ, जहाँ रमेश दाई हुनुहुन्छ, सरी राज दाई हुनुहुन्छ, सँगै हाम्रो राजेन्द्र दाई, सँगै हाम्रो रमेश दाई साहब हुनुहुन्छ। यहाँको लागि राज दाईले गाउनुहुन्छ, कृपया अगाडि आइदिनु होला। पर्यो पानी झऱ्यो बलिनी मिठो गीत। त्यसपछि हामी सोफाजीको रोजाइ लगायत अन्य रोजाइहरू क्रमशः लिएर आउनेछौँ। अहिलेको बसाइमा भने पर्यो पानी झऱ्यो बलिनी। यता सोफा बीतर्फ पनि आदरणीय पाहुना महानुभावहरूको आगमन छ। सोफा बीटूतर्फ, भी थ्रीतर्फ सबैलाई फेरि पनि स्वागत छ, सम्मान छ दरबारहरूको यो बसाइमा। अहिले भने पर्यो पानी झऱ्यो बलिनी मिठो गीत स्वीकार्नुहोस्।
को तपाईँ गाउनु आफ्नै गीतमा त नाच्नु भयो, तपाईँ त थाहा छैन यो कुरा।
मिरा बहिनी कृपया स्टेजमा आइदिनु होला।
पछि मेरो नाच्नुहुन्छ सालाइज्यू, छोराज्यू। ए।
त्यसै गरी सोफा बेमा पाल्नुहुने आफैमा कुशल गायक अनि मायालु रोजीघरका सञ्चालक हाम्रो भुवनजी हुनुहुन्छ, यहाँलाई स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु। र साथमा पाल्नुहुने साथीहरूलाई पनि सम्मान छ यहाँलाई। यहाँको गीत पनि हामी एकैछिनमा राख्नेछौँ। अहिले भने पर्यो पानी झऱ्यो बलेनी यो मिठो गीत हाम्रो राज दाईले गाउनुहुन्छ, दाई अगाडि आइदिनु होला।
कुमार भाइ, कुमार गजल, हजुरलाई सम्मान छ हाम्रो माथिल्लो गाउँमा पञ्चबाजाको तालमा।
सोफा सीमा बस्नुहुने विशेष गरी एकदमै राम्रो मान्छे मलाई एकदमै फलो गर्नुहुँदो रहेछ, एकदम खुसी लाग्यो। आउने बित्तिकै मलाई चिन्नुभयो। हाम्रो राजेन्द्रजी हुनुहुन्छ, भर्खरै हिजो मात्रै कोरियाबाट नेपाल आउनुभएको, केही समयको लागि नेपाल आउनुभएको छ। आज यहाँसम्म ल्याउने वातावरण हाम्रो रमेश ज्वाइँ साहबको, ज्वाइँ साहबलाई पनि धन्यवाद दिन चाहन्छु। र साथमा हाम्रो राजदाई हुनुहुन्छ, सबैजनालाई हृदयदेखि धन्यवाद अनि स्वागत पनि छ यहाँलाई। र हाम्रो राजेन्द्रजी केही समयको लागि नेपाल आउनुभएको छ, फेरि फेरि पनि रमाइलो गर्न मन लाग्यो भने दरबार रोजी घर आउँदा हुन्छ। हाम्रो ज्वाइँ साहब भोलिदेखि आउँदिन भन्नुभएको छ, त्यस्तो नगर्नु होला, बहिनीको मन रुन्छ।
ए अँ।
यतिखेर पनि पर्यो पानी झऱ्यो बलेनी। हेलो, यता सोफा जीमा बस्ने आदरणीय दाई हुनुहुन्छ, दाईको नाम ठ्याक्कै भुलेँ। साथमै हुनुहुन्छ हाम्रो सिस्टर, यहाँलाई स्वागत अनि साथमा दाई हुनुहुन्छ, सबैजनालाई स्वागत सम्मान गर्न चाहन्छु। दाई एकदम सम्मान छ यहाँलाई, सबैलाई सम्मान गर्दै यतिखेर पनि यो मिठो गीत पर्यो पानी झऱ्यो बलेनी।